ल सबैजनाले तिजमा दर त खाइहाल्यो, अब मजाले छम छम आँगनमा नाच्ने कसो हो?
हो नाच्ने,
ल तेरै कान्छाका बुढाबुढी नाच पहिला। ल ल नाच
ल ल
ल
दिदी आउनु न नाच्नलाई।
आइज।
ल जानु जानु।
ए पर्ख, खबरदार, कहाँ यो आइरहेको?
होइन यसलाई बोलाएकै थिएन, यो किन आएको यहाँ?
त्यही त भने नि, लुरुक्क परेर आएको होला यहाँ।
भने बोलाउनु न सोलाउनु
यही हाम्रो जेठो दाइले बोलाएको होला। बहिनी भनेपछि हुरुक्कै हुन्थ्यो नि, त्यही भएर बोलाएको होला। उसलाई त पैसा मतलबै छैन।
हो
बोलाइ त बोलाइ, अब के गर्नु, बहिनी नै हो क्यारे, ऊ पनि हामी जस्तो भइदिए भए तिमी हामी सधैँ जान्थ्यौँ।
तिमी गतिलो भए पो हुन्थ्यो। हामीलाई मारेर कान्छा, हामीलाई मारेर खुसुक्क पैसा दिने बेला दियो, अहिले सुहाइलो पल्टेको नि।
बिचरा।
बिच बिचमा गएर चाहिँ खुच्चुक्क लिन्छ कि जेठदाको त पारा ठिक त्यति निको छैन।
हो बेर छैन, बेर छैन। ए नढाँटी भन्, भाइहरूलाई नभन्नु भनेर लिएको छ कि क्या हो?
होइ कान्छी लाग्यो।
होइन भने त किन आएको यहाँ?
तँलाई अलिकति लाज शरम भन्ने कुरा छैन है। 7-7 लाख रुपियाँ खाएर अझै टुई टुई तिजमा माइती आउँदै रहेछ। तँलाई कसले आइज भनेको यहाँ? तैँले गर्दाखेरि हामीले यहाँ कति दुःख पाएको छौँ। घरको छानो फेर्न पाएको छैन, बर्खामा पानी पर्छ, सबै पानी छिर्छ भित्र। अब हुँदा हुँदा मेरो बिहे पनि नहुने भइसक्यो तैँले गर्दाखेरि। बिहे गर्ने पैसा हुनु पर्यो नि, बिहे गर्नलाई सबै तैँले खाएर हिँडिहालिस्।
के मैले बिहे नगरिकन बस तँलाई भनेर भनेको छु र? माग्न आएर केटो पटाउन सके बिहे गरेर जा।
अनि बिहेमा लाग्ने खर्च जति सबै तैँले खाइस् नि त।
चुप लाएर बस है।
अनि यो तिनटा तिनटा यत्र यत्र बुढा बुढा भूत तिक्रे दाईहरू छन् न त, बिहे गरिदेला नि त।
अब पैसा चाहिँ तैँले लगेर गइहालिस्, के को पैसाले बिहा गर्नु हामीले? पैसा चाहिएन बिहा गर्नु पैसा?
कमाएर बिहे गरिदिन सकिँदैन एउटा बहिनीलाई?
अझ बढी बोल्दैछ, लाज छैन?
ती तिनटाले कमाएको पैसो खै? तिमीहरूको पैसो खाएको हो र मैले त्यही पनि मेरो बाउ र आमाको पैसो खाएको हो। के को ठुल्ठुला कुरा गरे तिमीहरूले? हैसियत छ एउटा बहिनीको बिहा गरिदिने? आमा बाउ मर्नभन्दा पहिल्यै म पनि पछि बिहा गर्छु भनेर बसेको भए आज दिन बुढी कन्नै मर्ने रहेछु। धन्न आमा बाउ थिएर बिहा गरेर आमा बाउको हातमा मुखाले पठाइदिएर म घर गरेर खाएको छु। त्यो बहिनीको हालत अहिले के भए?
होइन
मजाले नोकर जस्तो बनाएर राखेका छौ तिमीहरूले।
त हाम्रो यहाँ खुसी मनाउन लागेको पर्वमा के तँ झगडा गर्न आएको यहाँ?
म त झगडा गर्नै आएको, यो झगडा कसले गर्न खोजेको?
तैँले गर्दा हो।
तिमीले गर्दाखेरि गयो हो झगडा।
भने हेर्नु न, चुप लाग्नु नानी, तपाईँ डाका नबोलाऊ, लिडो पुछार डोलाऊ।
ए कान्छा
कुन चाहिँ दाजुभाइले बोलाउनु भएको छ? खोइ हामी भाउजू बुहारी दिदीबहिनीलाई त माइत जानु परेको छैन, हामी देउरानी जेठानी त माइत जानु परेको छैन।
मलाई मेरो माइत आउनलाई कसले बोलाउनु पर्छ? मेरो आमाको घर, मेरो बाउको घर यो,
किन आउनुभयो लिडो पुछार डोलाउन यहाँनिर? तपाईँ कसले बोलाएको थियो तपाईँलाई?
कोहीले बोलाउन नि पर्दैन। मेरो माइती आउनलाई कसले बोलाउनु पर्छ मलाई?
बिहे गरेर गएपछि त बोलाउनु त पर्छ त, हामी गएको छौँ नबोलाइकन।
लाज पनि छैन।
तिमीहरूको त को छ र बोलाउने त? यही मेरो बाबुआमाले जोडिदिएको एउटा सानो झुप्रो थियो, त्यसमै हात र मुख जोड्न नि तिमीहरूलाई धौ भएको छ। अनि माइत त जाने बाटो भए पो जान्थ्यौ।
तपाईँले पनि त यहाँ माइतीको सम्पत्ति लगेर जोड्नु भएको होला नि त। हामीले त माइतीको सम्पत्ति ल्याएर जोडेको छैनौँ।
मैले त जाडी लडेर जोडे पनि जोडेँ, मेरो आमा बाउले दिएको सम्पत्ति थियो लडेर जोडे। तिमीहरूले ल्याएर खोइ केही गर्न सके हौ? एउटा बाख्रो कुखुरो माइत ल्याएको प्या भनेर एउटा कुखुरा चल्लो ल्याएर देखाउन सकेको छौ घर?
हामीलाई परेको छैन माइती रुख्याएर घर उँभो लाउनलाई, हामी आफै यहीँ कमाउँछौँ खान्छौँ।
भए पो पर्थ्यो त, भए पो पर्थ्यो त, औकात हुनु पर्यो नि माइतको।
ए बहिनी भयो बाबा भयो। ए बहिनी त्यो रडाका नमचाउ न, हामी यस्तरी मजाले रमाइलो गर्न आँटिरहेको बेला तिमी यस्तो किन ठुलो?
कति चोथाले हेर।
अनि दाई तपाईँहरूले भाउजूहरूलाई सिकाएको चाहिँ के त नि, बहिनी आउँछ अनि मजाले यहाँ घरमा पस्न नदिनु, बाटाबाट नै लखटिदिनु है त्यसलाई भनेर नि सिकाएर राख्नुभएको।
सुन बहिनी, म राम्ररी भन्दैछु, तिमीले गर्दाखेरि हाम्रो घरमा सदाको चाहिँ लडाको मचिरहेको छ। तिमीले अलिअलि पैसा लिएर आइदिएको छौ भने देऊ क्यारे, न भइहाल्छ होइन त भाउजू?
पैसा चाहियो दाई, तिज मान्ने खर्च भएन।
चाहिएन त?
कठाइ मेरो दाईलाई हेर,
कस्तो खालको यही भन्न पो आएको रहेछ। ए भाउजू भनिदेऊ न यसलाई।
जो चोर त्यसकै ठुलो सोच। पैसा जति कुम्लो पारेर घरमा लग्यो, अब के खान आयो त यो माइतीमा? दाजुभाइलाई नाङ्गो पार्न आयो कि खरानी अलिकति छ कि भनेर लिन आयो झोला बोकेर?
हेर न फेरि अर्को हात्ती कराएर, फेरि रूप नरको हात्ती कराएर। म चोरेर लगेको होइन, मेरो बाबाआमाले दाइजो दिएका नि मलाई, मेरो छोरीलाई लो भोलि म मरेर गए पनि यही हो मेरो छोरीलाई दाइजो भनेर मेरो बाबुआमाले दिएको कुरा हो। तिम्रो पोइहरूले दिएको हो र तिमीलाई पैसा चाहियो?
त्यसो नभन्नु नानी, तपाईँलाई कसरी बाबुआमाले दिनुभयो?
कसो भन्ने त?
आमा पैसा दिनु म तिरिहाल्छु भनेर मेरो अगाडि लानुभएको होइन?
ऋण लगेको होइन मैले,
फकै फकै ल
के लानुभएको त?
ऋण अहिले बाबुआमा मरेर गइहाले, कतिखेर सासु र ससुरा मरेर जान्छन् र यो उठाएर कम्मा पारेर खाम्ला भन्ने
ए दाइ,
गफ नगर्नु।
सोचिदियो होला। ए खायौ तिमीलाई
ए त चुप लाग। दाइ, बाबुआमा पछि ठुलो दाइ भन तिमी हौ, तिमीलाई थाहा छ बाबुआमाको हातले पैसा दिएको होइन, तिमीले दिएको हो, तिमीले भनिदेऊ।
माग्देऊ
बोल्नु बोल्नु, हजुर पनि बोल्नु। के अरे
खुरुक्क बोल त्यहाँ।
माग्देऊ यहाँ,
दुधको दुध पानीको पानी अहिले छुट्टी
यहाँ
माग्देऊ त्यहाँ।
भयो।
कसैलाई पनि बोल्ने अधिकार छैन। यो दाइले दिएको नि होइन, यो दाइले दिएको नि होइन, तिमीले दिएको पनि मलाई पैसा दिएको आमा बाउले हो, यहाँ कोही पनि जुङ्गो ठाडो पारेर ओठ ठाडो पारेर बोल्ने होइन।
आमा बाउले दिँदाखेरि अनि म तिरिहाल्छु आमा, भाउजू पनि अगाडि हुनुहुन्छ म तिर्छु भनेर लगेको होइन।
हो तिमी खुब म तिर्दिनँ, मेरो आमा बाउको कमाइ हो, मेरो बाउ आमाको सम्पत्ति हो, मैले खाएँ, तिमीहरूलाई के मतलब?
चुप लाग, चुप लाग कान्छी।
तिर्दिनोस् भनेदेखि त्यही खा, तेरै घरमा पल्टेर मर्न त फेरि यहाँ के गर्नु त ठाउँमा आएर
यहाँ किन आएकी त
यो मेरो बाउको
हो भने
भनेको
सम्पत्ति तिमीहरूले जोडेका छौ आज दिन के केही जोडेका छौ?
होइन त हाम्रो
चुप लाग्नु नानी,
तिमीहरूको खुबी थियो भने त
जहिले नि यहाँ झगडा गर्न मात्र आउँछ।
नानी चुप लाग्नु,
त्यत्रो एउटा बाउ आमाले जोडिदिएको झुप्रोमा यत्रजना खदिएर बसेका हौ, लाज शरम लाग्दैन?
चुप लाग्नु, चुप लाग्नु। हामीले जोड्नु नसके तपाईँको घरमा माग्न आएको छैन।
पाहुरा बजाएर एउटा झुप्रो उभाएर देखाउन सकेका छौ तिमीहरूले आज दिन?
चुप लाग्नुहोस् तपाईँ, चुप लाग्नुहोस्।
यसलाई एकान्त
किन चुप लाग्ने म?
हामी माग्न आएको छैन तपाईँको घरमा, जोड्न नसके पनि।
आज त बोल्छु मैले, मेरो अधिकारले पाएको कुरो बोल्छु। मेरो म जन्मेको ठाउँमा आएको छु म।
तपाईँ माइतीको इज्जत गर्न आउनुभएको कि माइत आउनुभएको कि
तिमीहरू बाउको घर
कुरो
बेइज्जत गर्न आउनुभएको?
गएर बोलेको छु
लाएर जहाँबाट आयो त्यहीँबाट फर्केर जाऊ भनेर भनिदियो।
गइहाल्नुहोस् यहाँबाट।
तिम्रो बाउको घर गएर बोलेको छु, मेरो बाउको घर आएर बोलेको छु म।
यसले रनाको मचायो, छिटो ल नगरौँ, नगर नगर, हुँदैन हुँदैन हुँदैन
तिम्रै बाउसँग गर न, हामी दाजुभाइसँग परेन।
म त भाउजू साउजू भन्दिनँ नि फेरि, मेरो बाउको घर हो यो, म जन्मिएको ठाउँ हुर्किएको ठाउँ हो।
हुँदैन हुँदैन।
तिम्रो बाउको घर गएर बोलेको छु म।
त्यसो भए
ए बहिनी,
म बोल्छु यहाँ,
छैनन्
ए बहिनी,
बोल्छु म दाइ नि भन्दिनँ, भाउजू नि भन्दिनँ।
बाउ, छैनन्, जाऊ तिमी जाऊ।
आजदेखि मेरो लागि दाइ भाउजू सबै मरेर गए,
हामीलाई
ल
भन्दैन, नाना भन्दैन, हामी
छैन कोही पनि, चाहिँदैन
ए बहिनी,
को तिमी चाहिँदैन,
मलाई आजदेखि।
जाऊ
हामीलाई पनि चाहिँदैन।
हो चाहिँदैन।
जाऊ जाऊ, तिमी जाऊ,
मेरो बाउ र आमा त गए मरेर भने
आफै पैसा लगेर खाने, आफै झगडा गर्ने।
रमाइलो तिजमा हेर,
तिमीहरू मुला दाइ भाउजू कोही पनि चाहिँदैन मलाई,
अनि
जाऊ न त, कसले बाटो
ल
आफै झगडा गर्ने फेरि माइती आएर।
कोही चाहिँदैन।
हो जाऊ,
जाऊ, जुन बाटो आयो त्यही बाटो जाऊ।
कति नै ठुल्ठुला कुरा गर्दा आइछन्, मेरो बाउ र आमा मरेर गए पनि दाइ भाउजू छन् न त भनेर
ल जाऊ जाऊ,
यसलाई त्यहाँबाट खेद्दैन, यसलाई चाहिँदैन भने हामीलाई पनि चाहिँदैन, के नापिन्छ?
यस्ता भिखारीका सन्तान पो परेर रहेछन् है।
फुरुक्क जाऊ।
जा, तँलाई चाहिँदैन भने हामीलाई पनि चाहिँदैन,
कहीँ नभएका भिखारीका सन्तान मेरो बाउ आमाले मलाई दाइजो दिएको तिमीहरूले उठा थुइख्या, लाज नभएका नकचरा नकचरीहरू।
तँलाई चाहिँदैन भने हामीलाई पनि चाहिँदैन। माइती भनेको हिमाल हो, माइती भनेको हिमाल हो।
तिमी जाने म, तिमी चुप लाएर बस है दाइ, ठुलो दाइ हो, इज्जत गरेको छु मैले, चुप लाएर बस।
इज्जत गरेको ढङ्ग हेर नि, ढङ्ग बोल्ने सम्मान यस्तोले के बोल्ने, अगौटी लाग्छ
तैँले इज्जत गर्नु पर्दैन, यहाँभन्दा इज्जत गरेर इज्जत गर्नुपर्छ हामीलाई।
ल
तिम्रो बुढीहरूलाई चाहिँ सम्हालेर राखेको थिएन मैले, एक एउटा चप्पलको डाम बसेर जान नपरोस् फेरि माइत आएर।
यस्तोमा उता फर्किनुहुन्छ नि। ल ल ल छोरा त
हामी सम्हालेरै बसेको छौँ, तपाईँ जस्तो नसोधिकन खुरुक्क माइत गएको छैनौँ।
हो त।
माइत आए कि ऊ नन्दाले डामै बसेर गइछ भन्ने नपार नि फेरि मैले।
बाबा धेरै नभुकुन जाउँ, खाली छ बाटो, उता लाग्यो हुन्छ, यता हेर्ने होइन।
हो नि, हेर्नु न ठुल्दिदी,
जान्छु म, बस्न पनि परेको छैन, बस्न पनि परेको छैन।
कसले चाहिँ बस भन्छ र?
हुन त यो मेरो बाउको सम्पत्ति झिटी हो, मेरो बाउले जोडेको सम्पत्ति हो, तिमीहरू बाउले जोडिदिएर यहाँ राखेको होइन।
अनि सम्पत्ति खान्थ्यौ भने
मेरो बाउले जोडेको, मलाई जतिखेर आउन मन लाग्छ, जतिखेर जान मन लाग्छ, मेरो खुसी हो। तिमीहरू लखौटीहरूको अधिकार चल्दैन यहाँ, तिमीहरूले हैकम
अझ
हेर्न हेर बोले कि हेर
जमाएर हुन्छ?
हेर सोमत नभए
त्यसको बोली हेर न, बोली
नभएको
बोली।
यहीँ बसेर खान्थ्यौ भने के
सोमत नभएको यो
तिम्रो चाहिँ बाउको घर, यो चाहिँ कसको घर त?
खान पैसा आएर गयो त? जाऊ न उतै, अब पैको खाऊ, यहाँ हामीलाई पैसा
दाजुहरूको चाहिँ बाउ खै नि।
जुन चाहिँको चाहिँ जाने ठाउँ छैन, हात धुने ठाउँ छैन, उही ठुल्ठुला कुरा
हाल्नु पैसा, बुझ्यौ?
ए भो भो धेर
तिम्रै छ लखपति।
होइन।
धाक्न लग, तिम्रो घर आएको छैन, हामी आफ्नै गरी खाएको छौँ।
कस्तो कस्तो घर त्यो थुपारे हो। हुन त यस्तो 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 आइमे जस्ताहरूले गतिलो त पाए पो त नि।
चुप्पो लागेर यसको कुरा सुनेर केही फाइदा छैन।
तिमी नै छौ पुरुष जस्तो उयो।
नानी यहाँ हेर, यो रडाका मिच्याएर यो बेजत नगरिराख, तँ बरु खुसुक्क जा, गइदिए आनन्दै हुन्छ।
हो बहिनी हो, जाऊ जाऊ, तिमी जाऊ, ल जाऊ, फर्केर जाऊ,
कहाँ जाने दाइ म?
तिम्रो घरमा जाऊ न।
यहाँ देख्नुभयो नि, यहाँ यो बेइज्जत गरेको मैले मात्रै हो। बलै बलै तिजको बेलामा आएको चेली घरमा खाना लाउन जे जस्तो भए पनि मिठो नमिठो होस् नहोस् मलाई त्यसमै खुसी छ। एक वचन लो है बहिनी आइच लो, लिन हामी लिन जान पाएनौँ, ऊ आफै सम्झेर आइच भनेर राम्रो मुखले ल है आएर बस भनिदिएको भए के जान्थ्यो दाइ?
इज्जत यहाँ दाजु भाउजूहरूको मात्र होइन, तिम्रो पनि होला। सबैको शत्रु मतु छरछिमेकी सबैको हुन्छन्। यो रामायण मच्चाएर यो जङ्गबहादुर भएर कल झगडा गरेर समस्या समाधान हुँदैन। मैले भनेको राम्रोसँग कुरा बुझ। तिमीले पैसा लगेको दिनदेखि फेरि यिनीहरूले मलाई चाहिँ उठी खानु दिएका छैन, बस तैँले गर्दा दिएको भनेर। त्यस कारण चाहिँ ज्वाइँसँग सल्लाह गर, तिमी आफू तिर्न नसक्ने पनि छैनौ, बरु ब्याज नदेऊ, साम एकैचोटि पनि नदेऊ, बिस्तारै किस्ता किस्ता गरेर देऊ। त्यति गर्दा नि लास्टमा चाहिँ 1-1.5 लाख पुगिन्छ भने म भाइहरूलाई सम्झाउँला बुझाउँला। अहिले झै झगडा गरेर त्यो वातावरण बिगार्ने काम नगर, तिमी नानी लाग्दा हुन्छ जाऊ।
ए म जाँदा हुन्छ होइन त?
यो झै झगडा गरेर रमाइलो हुन्छ।
जाने म। चाडबाडमा लिन आउन त जहाँसुकै जाओस्, यो गाउँभरिका दाजुभाइ चेलीबेटी बोकेर रातामै भएर झरी झुट्ट गरगहना लाएर रोट रोटै हिँडेका छन्, रमाउँदै हाँस्दै गीत गाउँदै। अनि मलाई चाहिँ तिमी यत्र ती तिनवटा दाजुभाइ हुँदाखेरि न फोन आउँछ न मान्छे आउँछ। कुर्दा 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 म थाकेर म आफै माइती खोज्दै आएँ। अनि अहिले यहाँ आँगन आइपुगे मान्छेले जाऊ भन्ने कत्रो आँटो। तिमीहरू मान्छे हो कि पशु हौ? हँ, तिमीहरू मेरै दाजुभाइ हौ त? हँ, घाँस हाल्न पर्ने मान्छे हो तिमीहरू त, पशु हो तिमीहरू, मान्छे होइन। घाँटीमा पासो डोरी लगाएर घाँस काटेर ल्याएर मन्टो जोतिदिने खालका चाहिँ दाजुभाइ पर्यौ तिमीहरू।
आज सानो कुरा नमिल्दैमा दाजु भाउजूहरूलाई चाहिँ नि मोरेसर नबनाने, फेरि कुनै दिन फर्केर पनि आउनु पर्ला, त्यो पनि अलिकति रनी राखेर कुरा गर्न।
कसरी भन्ने मैले दाजुभाइ? होइन, कत्रो मुखले भने क्या, कत्रो मनले भने।
ए ठुल्दाइ, जो चोर त्यसको ठुलो स्वर।
चाडबाडमा आएको मान्छेलाई
यो चाहिँ नि पैसा दिन पर्छ भनेर बहाना बनाएर चाडबाड पाटा छर्क गरेर झगडा गर्न आएको हाम्रो घरमा।
ए दाइ
हो नि, हो
हो नि, हो।
के भने तिमीले?
जे जानेछ त्यही भनेको, तैँले जे गरिस् त्यही भनेको।
पैसा लगेँ मैले, लगेको हो, मैले मासेको पनि हो, मैले खाएको पनि हो, मेरो बाउआमाको हातामुखाले दिए, लो नानी लैजा चला, मैले यहाँ राखेर पनि के गर्नु, भोलि म मरेर गइहालेँ भने पनि कसले खान्छ, के हुन्छ, पैसा हिनामिना हुन्छ, तैँले लैस भने त तेरो काम त टार्छेस् नि भनेर मलाई ठुल्दाइको अगाडि नै हात साँची राखेर पैसा दिनुभयो हो मलाई बुवा आमाले। अनि म अहिले यो घर आइसकेको थिएँ, के थाहा बा मैले यो झोलाभरि पैसा बोकेर पो आएको थिएँ कि मेरो दाइ भाउजूलाई बुझाएर जान पनि सक्थेँ होला सायद। तिमीहरूले राम्रो मुखले मलाई ए बहिनी आइछ लो, नबोलाए पनि
पैसा ल्याएको छ कि क्या हो? मागौँ क्या अरे दाइ?
झोला भएर झोला झोला।
बहिनी आइपुगेछ भनेर मलाई राम्रोसँग एक वचन खाटालु बस मात्रै भनिदिएको भए के थाहा मैले सबै पैसा आधी आधी बुझाएर मेरै हातले भाग लाएर दिएर जान पनि सक्थेँ होला। तर तिमीहरूको यति यति दया पलायो गोरुहरूको,
ए बहिनी, अहिलेसम्म केही बिग्रेको छैन। तँ हाम्रै बहिनी होस्, हाम्रै घरमा तँ जन्मेकै घरमा आइछस्। यी तेरो तँ जत्रै तेरो जति नै अधिकार यो बहिनी छ, अहिलेसम्म बिहा भएको छैन, ठिक छ, के बिग्रियो त? अब हामी एउटै कोखबाट एउटै लाम्टो चुसेका दाजु बहिनी हौँ, होइन त?
हो नि।
तँलाई भन्न पाइहाल्छ, तैँले नि भन्नु नभन्नु हामीलाई भनिहालिस्। हामीले पनि रिसमा होइन, रिसमा आवेगमा भन्यौँ, तैँले गल्ती गरेकै हो, पैसा लगेकै हो, तैँले पैसा नतिरेकै हो, अब आइस के
हामीले नि रिसको जगमा एक दुईवटा शब्द बोल्यौँ,
होइन होइन दाइ होइन, त्यो झोलाभरि पैसा छ जस्तो छ, दिन्छ कि बहिनीले?
बिग्रिया छ? अनि हाम्रै बहिनी पैसा
हेरौँ न हेरौँ।
ठिकै छ भाइ, ठिकै छ, जे हुनु भइसक्यो।
रहेछ भने दिन्छ त बहिनीले।
रिसको जगमा उनले पनि केही बोलेन, हामीले पनि केही बोल्यौँ।
बोल्यौँ।
ल्याएको छ भने ठिकै छ त, के कति छ दाइ, मैले आज यति ल्याइदिएको छु, यो राखेर तपाईँहरू काम चलाउँदै गर्नुहोस्, म फेरि एक दुई महिनापछि ल्याइदिन्छु भनेर त
मनकारी त मन चोर्न नि आएकी हुन सक्थ्यो नि। यो
यस्तो यस्तो मिलो मतमा भयो भने त माइती पनि रह्यो चेली पनि रह्यो।
हुन्छ नि त।
हो ल,
ल नि त अब के त मिलाउँ, हात मिलाउँ, अब के भयो
रहेन। अब त रहेन। मैले मेरो माइती छन् भनेर सोचेर आएको थिएँ, अब पोलेर खाइसक्यौ तिमीहरूले।
त्यसो।
यत्र ती तिनवटा दाजुभाइको एउटा चेली अर्का घर गएको, एउटी त घरमै छे, त्यही पनि यस्ता यस्ता अवतार परेकाले बिगारिसकेछन् त्यसलाई पनि। ठिकै छ, त्यसलाई बिगारे पनि केही फरक पर्दैन, मेरो बहिनी थिए भन्ने पनि सोच्दिनँ मैले आजबाट, होइन। मैले मेरो माइती छन्, मेरो दाइ भाउजू छन्, मलाई फोन नगरे नि माया गर्लान् नि त, घरमा जे छ त्यही बनाएर देलान् भनेर आउँदाखेरि आज पशुको व्यवहार देखायो तिमीहरूले मलाई।
तिमी धेरै कुरा नगर, धेरै बाठी नहो तिमी आफू मात्र। तिमीले चाहिँ दाजु भाउजू सबैलाई पोलेर खाने काम तिमीले गर्यौ, हामीले गरे हो, तिमीले गरे हो।
त्यही त एक वचन दाजु भाउजूको मान राखेर बोलिन् हो कि होइन बुढो भन्नु त।
पैसा लिएर जाने तिमी,
पैसा त्यहाँ छ त।
गल्ती गर्ने ऊ।
त्यही त भने
ए भाउजू भाउजू भाउजू, त्यहाँ
अहिलेसम्म एक पैसा नतिर्ने पनि तिमी।
तिमीहरूको घरबाट मैले के आएर लुसुक्क चोरेर लिएर गएको हो पैसा?
पैसा छ दाइ, हेरौँ न जाउँ हेरौँ। मलाई त पहिलो सुरु पैसा पो चाहियो।
के भएदेखि के कस्तो हो, कहिले दिन सकिन्छ यसो दाजुहरूलाई दाजु भाउजूहरूलाई भन्न सक्दैनौ?
तिमीहरूको यो लुगा खोलेर चोरेर लिएर गएको हो मैले पैसा?
खोइ ल्याउनु त पैसा छ भने झिक ल,
जाऊ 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 जाऊ।
ए लाउ पैसा।
अनि के देखा त छ भनेर त
अहिले फर्सी फुटे जस्तो फक्ल्याक्क होला फेरि उता बस्छ साइडमा।
भयो भयो नानी, नरिसाउनुहोस् नानी, नरिसाउनु, मेरो नानी आउनुहोस् आउनुहोस्, ल जाउँ भित्र जाउँ,
जाऊ तिमी उता, नछौ मलाई, मलाई छुन पर्दैन, कहिले पनि छुन पर्दैन उता।
पैसा ल्याउनु जाऊ।
भित्र जाउँ, आउनु आउनु। दाइहरूले नि के के भन्नु रिसको जोकमा आउनु
मलाई कसै घर जान पनि परेन, बस्न पनि परेन, तिमीहरू जस्तो पशुको घरमा बसेर मलाई पानी खान पनि परेको छैन।
आउनु आउनु आउनु, रिसाउनु
छि
नानी आउनु न,
हुँदैन
छि छि, थु, घिन
बस्नु आउनु।
आउनु।
लाग्छ मलाई मेरो माइती भन्न पनि।
दाइहरूले के के भन्नुभयो, दाइहरूको तर्फबाट म माफ माग्छु नानी, आउनु नानी, आउनु आउनु आउनु।
यस्ता यस्ता पशुहरूको घरमा मलाई बस्न परेन, चाहिँदैन, जाऊ तिमी। मेरा दाईहरू त रहेनन् भने तिमी जठी भाउजूहरू झन् मलाई चाहिँदै चाहिँदैन, जाऊ
नानी त्यसो
अब माया गरेर बोलाउनु
यसलाई त फेरि भन्, जे मुखलाई त्यही बोल्छ, जे मुखलाई त्यही बोल्न पाउँछ।
नभन्नु न, आउनु न, जाउँ न। म मेरो नन्दा आउनु, तपाईँको आमा सरियाको भाउजू हो नि,
जाऊ उता, चाहिँदैन मलाई। मलाई भाउजूहरू चाहिँदै चाहिँदैन, दाई नचाहिएपछि भाउजू किन चाहियो मलाई?
त्यसो नभन्नु न नानी।
चाहिँदैन। सबैभन्दा ठुलो यहाँ पैसा रहेछ होइन त?
कहीँ नभए
पैसो ठुलो रहेछ यहाँ, सबैभन्दा ठुलो पैसो रहेछ होइन?
नानी यहाँ पैसा छ यहाँ, खै हेरौँ त।
होला के जाउँ के नानी, माया गर्छु अब
आउनु नानी, बस्नु बस्नु
ए
नानीलाई।
तिमीहरूको लागि त धन सम्पत्ति ठुलो रहेछ होइन?
अब होइन होइन, अब माया गर्छ अब
म
उनको पनि
नन्दलाई।
मरे पनि दिँदिनँ यहाँ, जाऊ,
छ, उनको पनि मन छ, रिसको झोकमा एकछिन उफ्री
होइन आऊ आऊ हुन्छ, जाऊ।
नानी, हिँड्नु न।
के के
दिँदै दिन्न।
सम्झाउ न बुहारीहरू।
भन्यो भन्यो अब है भन्यो, अब
चिसो गर्मी भयो होला नानीलाई, लु हिँड्नु।
मलाई गर्मी होस्, जाडो होस्, तातो होस्,
घरमा जाऊ है है।
नानी
केही पनि
घरमा राख्ने
त्यसो नभन्नु न नानी, नानी आउनु न, त्यसो नभन्नु, आउनु आउनु आउनु,
यहाँ मलाई छुने होइन, मैले भन्दैछु। ऊ छुट्याइदिन्छु नि फेरि मैले अहिले भाउजू साउजू भन्दिनँ।
गर्मी भयो नानी, धेरै नबोल्नु न।
तिमीहरूले मलाई मान्छे नगने नि, मैले मान्छे जस्तो गनेको थिएँ, तिमीहरू रहेनौ अझ मेरो
अब त
गल्ती भयो नानी, आउनु न,
लागि।
गन्यौ नि त, अब त गन्यौ नि होइन, अब
मलाई
आउनु आउनु
त राम्रोसित
छुन मिल्दैन यहाँ, अब छुँदै नछ।
नानी, गल्ती भयो कि जाउँ
भयो।
मलाई यहाँ छुने होइन,
अनि
नानी, गल्ती
मैले भनिदिएको छु।
नानी चिसो खानु हिँड्नु न, गर्मी भयो क्या तपाईँलाई, धेरै गर्मी भयो।
भयो नानी।
म बस्दिनँ, म
आउनु नानी,
के खानुहुन्छ?
मरे पनि बस्दिनँ, बस्दै बस्दिनँ।
दही खानुहुन्छ कि पानी खानुहुन्छ? आउनु आउनु, भित्र
जाऊ उता,
ए यो लड्न लागिसक्यो, त्यो ब्याग समाइदियो न
झोला राखौँ, आउनु, नरिसाउनु, आउनु आउनु
छोडा,
फेरि यसको।
खै म समाउँछु नानी, खै
मलाई यहाँ कोहीले पनि सामान पर्दैन। उता टाढै बस मदेखि, मलाई केटी केही
नानी, नरिसाउनु नरिसाउनु, गल्ती भयो माफ गरिदिनु नानी,
झोला ल्याउ न झोला,
मलाई कसैको माफ पनि चाहिँदैन, केही पनि
नरिसाउनु।
पैसा समाउँछ।
चाहिँदैन मलाई। मलाई छुनै पर्दैन, मलाई कसैले पनि छुन पर्दैन।
बस्नु नानी, आउनु। त्यहाँ नानीलाई ओछ्यान लगाइदिनु न, त्यहाँ बस्नलाई। आउनु नानी,
हामी समातेर लिएर आउँछौँ न।
अबदेखि तिमीहरूको दैलामा फर्केर पनि आउँदिनँ।
झोला चाहिँ म बोक्छु नानी,
थाकिसक्यो कि म यहाँ आऊ बस बिस्तार
मलाई थकाइ लागेन,
अब जसरी हुन्छ त्यो पैसा कटाउनु
उही त खाटमा बस, आऊ
चाहिँदैन मलाई।
बहिनीले।
आऊ उही त खाटमा बस नानी, आऊ
आऊ नानी आऊ, यो झोला राखौँ, आऊ आऊ,
मेरो झोला छुने होइन है,
बोकेर लान्छु म त नानीलाई। आऊ आमा,
मलाई कोहीले बोक्नै पर्दैन, उता
हामी सबैजना
तिजमा आएको चेलीलाई क्या त्यति
बोक्नु पर्दैन मलाई कसैले छुनै पर्दैन, बोक्नै पर्दैन।
छोडिदियो छोडिदियो, तिमीलाई छोडिदियो। आऊ ल, आऊ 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 बुढी आऊ आऊ।
आऊ कि नानी आऊ।
ए आऊ न आऊ, किन गयो तिमीहरू सँगसँगै आऊ?
तिमीहरू फेरि के हो कि तिमीहरू उसैसँग जाने हो के हो?
होइन म यहाँलाई भोक लाग्यो होला, चिसो खुवाउँ भनेको मान्दै मान्नुहुन्न भन्नु।
किन मान्छे त ऊ पैसा दिनुपर्छ मानेपछि बुझ्नु पर्यो नि।
थकाइ लाग्छ उभिँदा उभिँदा।
यतिन्जेल चाहिँ थकाइ लायो नानीलाई भनेर सोचेका थियौ, पानी खान्छौ नानी आइपुगेछौ भनेर सोचेका थियौ तिमीहरूले, सोध्यौ एक वचन।
पछि भयो नि सोध्छ नि फेरि भाउजूले।
पछि पछि अब जानलाई पैसो बोकेर फिर्ता भनेर चित्त दुखेर मन दुखेर अनि सोचेका होला होइन।
त्यस्तो होइन मैया, त्यस्तो होइन साँच्चै।
ल अब जे जे भयो नि भयो, झगडा नगरौँ। तिमीहरू पशुहरूसँग झगडा गरेर पनि फाइदा छैन, किन झगडा गर्ने? त्यही पनि बुझ्ने खालका भए त बुझाएर ल है भनेर जान हुन्थ्यो। मेरा दाईहरू पनि के भन्ने, पशुहरू क्या गोरुहरू, तिमीहरू बुझ्दा पनि बुझ्दैनौ, त्यो गोरुका गाईहरू पनि त्यस्तै छन् फेरि।
ल नानी ल, तै नै कुरा बुझिरहेछ, तै दाजुहरू जम्मै गोरु बनायो।
अनि यता सुन आँधो दाई, तिमी झन् एक नम्बरको गाईको गाई जस्तै हौ तिमी त झन्।
सखैया
अब जे जे भयो भयो, थकाइ पनि लाग्यो मलाई तिमीहरूसँग बोल्दा बोल्दा। अब सबैजनालाई दाई भाउजू सबैजनालाई तिजको धेरै धेरै शुभकामना छ। राम्रोसँग तिज हाँसी खुसीसँग मनाउनु। म आएर दुख मनाउ भयो तिमीहरूलाई, अब म जान्छु। हाँसी खुसीसँग मनाउनु, मिठो मिठो पकाएर खानु। अनि के के गर्न मन लाग्छ, के के भन्न मन लाग्छ म गएपछि भन्नु। अबदेखि आइन्दा दाजु र बहिनी माइती र चेलीको सम्बन्ध चैट आजबाट, जे थियो थियो आजबाट चैट सकियो है। आजदेखि दाईको लागि भाइ, भाउजूको लागि नन्दा पनि रहेन, दाईको लागि बहिनी पनि रहेन र बहिनीको लागि दाईहरू पनि रहेन। अब तिमीहरू आफ्नो सुर गर, मेरो सुर म गर्छु र जिन्दगी म बचुन्जेल यो दैला फर्केर आइछु भने नि मेरो बाउले जन्माएको छोरी नै होइन, यति कुरा याद राख। फुइक्क नमर्द गोरुहरू तिमीहरू मर्यौ मदेखि आजदेखि मबाट सधैँको लागि अब सम्बन्ध चैट। नामर्दहरू
भाइ
नानी त्यसमा पैसा थियो होला नि।
पैसा पाम्ला भनेको थियौ होइन?
यो सबै बिगार्ने यही ठुलो दाइ हो हाम्रो, यही हो।
हो भनेको हो
त्यो पैसा लाने बेलामा यही थियो, यही साँची बसेर दिएको। हामीलाई कस्तै गरेर हामी साना थियौँ।
सबै कुरो बिगारेको तिमीहरू मूर्खहरूले हो। जे भने त चेलीबेटी बहिनी हो, आफ्नो माइती जस्तो दैलोमा चाहिँ टेक्दै यो दैलोमा खुट्टै टेक्न पर्दैन भनेर तिमीहरूले हत्तपत्त उफ्रिने जात्रा भयो। मलाई त पहिल्यै शङ्का लागेको थियो, पैसा त अलिकति ल्याएकी रहेछ क्या अरे त दिउँ भनेर झोलामा।
नापेरलाई त तिमीलाई शङ्का, सबै बिगार्ने तिमी हौ। हामी साना थियौँ कान्छा, बुझिस्?
हो नि,
सबै उसको ललिमतीमा लाएर सबै उसले पैसा दिनु लगाएको। अहिले ठिक्क भएर चिप्लो छ। अब हेर, यसलाई पनि यो घरमा राख्नु खेदाउनु पर्छ। यो के काम छ?
हो हो हो
जा तेरो जा, गएर ए खेला जाऊ।
अब खान्छ पैसा, पैसा।
ए सम्पत्तिको लागि दाजुभाइ नि छुट्टिने भयो नि अब।
दाजुभाइ चाहिने हामीलाई बिजोग पारेर, हामीलाई रुवाएर हाम्रो सम्पत्ति बुढीलाई पसाइछ हाम्रो खेला गएर जा,
हो हो, जा जा जम्मै खेलाइदिनु खेलाइदिनु।
बाउ सरको दाजु बाउलाई निकाल्यो, तिमीहरू रजाइ गरेर
पर्दैन, जा जा छोड्दे।
त्यही भने
बस्यो।
खेलाउनु खेलाउनु
ए
भयो भयो, त्यसो चाहिँ नगर्नु भन्नु भयो त्यसो चाहिँ नगर्नु,
दाइ, खेल्नु खेल्नु। ए भाउजू खेलिदिनु खेलिदिनु खेलिदिनु, जान
जाउँ बुढो जाउँ,
त्यसो चाहिँ नगर्नु।
जान जान खेलिदिनु।
तिमीहरूलाई बसेर खाउने गर्नुहोस् न,
ल
यहाँ सुन, अब
बस्नु।
अँ
जे जस्तो हुन्छ हामी मिलेर बस्ने, यसको बिहा गरिदिने।
अँ
कुकुरले टोक्यो भनेर हामीले टोक्न मिल्दैन, त्यो पनि त्यही बुझ्ने घर गएर बस्छ।
अँ अँ हस् दाइ, एउटा कुरो के हेर न बुढी, हामीले चाहिँ त्यो बहिनीलाई आँगन नटेक चाहिँ भन्नु नहुने थियो है।
हामीलाई के मतलब हुन्छ? के
त्यहाँ गल्ती भयो जस्तो हाम्रो, पैसा लिएर आएको थियो कि हामीलाई दिन्थ्यो होला क्या।
सुन्न सुन सुन्न, त्यसले आउने बेलामा हाम्रो जेठो बाटो हुने दाइ हो, त्यसलाई सबै कुरो थाहा छ।
अँ अँ अँ
बेला बेलामा दाजुबहिनी कुरो पनि हुन्छ, यहाँ चुच्चो मिलाएको मैले त्यही भएर त्यसलाई खेदाइदिएको।
ए हो हो, के गर्ने त, के गर्ने है?
हामीलाई भन्दा बढी कुरो उसलाई थाहा छ नि, कुन सहमति ल अथवा आमासँग पैसा हामीलाई थाहा छैन नि, हामी सानो थियौँ।
त्यही पनि त्यसको झोलामा 1 रुपियाँ पैसा थिएन, म ग्यारेन्टी भनिदिन्छु। त्यो हरेक चाडपर्वमा आउने, रमिता गर्ने, यहाँ नाटक देखाउने, त्यसले सब तपाईँहरूको त्यो मन बुझ्नलाई नाटक गरेको, त्यसको झोला 1000 रुपियाँ पनि थिएन होला। यो त म ठोक्का गरेर भनिदिन्छु।
ए
ल ठिक छ कान्छी, त चिन्ता नगर, तेरो लाई बाबामा मरेर गए पनि हामी दाइ छौँ, तेरो जेठो दाइ गयो ठिक छ।
दाइ
किन भनेदेखि 7 लाख भनेको सानो रकम होइन नि।
होइन,
त्यो 7 लाख त्यतिखेर त्यसलाई दानी बेलामा कुनै ठाउँमा जग्गा हालेको थियो, अहिले चाहिँ नि 50 लाख हुन्थ्यो।
जेसुको होस् दाइ, यसको बिहे पनि राम्रो गरेर गरिदिनुपर्छ।
लु जाउँ अब गन्छन् होइन।
यही पाखा बारी राखेर पनि बिहे गरिदिनुपर्छ बहिनीको।
सुन्न, तेरो लागि त राम्रोसँग बसेछस्, दाइ भनेर सम्मान गरेछस्, भाउजूलाई माया गर्छस्, तेरो भविष्य हामी कहिले पनि बिगार्दैनौँ। राम्रो कुटुम्ब खोजेर तेरो आयोजन गर्छौँ। अब यसरी झगडा गरेर चाहिँ बस्नुहुन्न। लु जाउँ,
ल ल ल ल जाउँ।
भयो भयो, हिँड्नु जाउँ अब, रमिता नदेखाउँ गाउँलेलाई।
गई आई गई, अब के भयो त, उही गई त।